कतिपय निजी अस्पतालहरूले उपचारका लागि आउने बिरामीसँग मनोमानी ढंगले शुल्क लिने गरेको गुनासो बढेपछि स्वास्थ्य मन्त्रालयले गम्भीर ध्यानाकर्षण गरेको हो। पछिल्लो पटक सरकारकै नियामक निकाय उपभोक्ता हित संरक्षण विभागले राजधानीका केही अस्पतालमा अनुगमन गर्दा बिरामीसँग मनलाग्दी रूपमा चर्को शुल्क उठाएको पाइएको थियो। सो विभागले अहिले बिरामीसँग चर्को शुल्क असुल्ने ती निजी अस्पतालहरूमाथि ठगी मुद्दा दर्ता गरेको छ। शुल्क निर्धारण समितिको बैठकमा अस्पतालको कसरी अनुगमन तथा नियमन गर्ने र सरकारी सेवा शुल्क कसरी निर्धारण गर्ने भन्ने विषयमा गम्भीर छलफल गरिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर श्रीकृष्ण गिरीले बताउनुभयो।
शुल्क निर्धारणको हिसाबमा त्यो चाहिँ खासै गरी अस्पतालमा विभिन्न यो सबै अस्पतालहरूमा एकरूपता आएन, त्यो एकरूपता आओस् र केही हदसम्म अहिले पब्लिकहरूको गुनासो अनियन्त्रित रूपमा शुल्क लिएको छ भन्ने खालका गुनासाहरू पनि आएका छन्। ती गुनासाहरूलाई पनि एड्रेस हुने र अस्पतालहरूमा एकरूपता आओस् र अनियन्त्रित रूपमा शुल्क असुल्ने यदि परम्परा छ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्ने अथवा त्यसलाई कानुनी दायराभित्र ल्याउने हिसाबले काम हुँदैछ।
शुल्क निर्धारण समितिको बैठकमा औषधि व्यवस्था विभाग, आयुर्वेदिक विभाग, उद्योग वाणिज्य संघ, उपभोक्ता हित संरक्षण विभागका प्रतिनिधिहरूको पनि सहभागिता रहेको छ। 4 वर्ष अगाडि गठन भएको समितिलाई सरकारी, निजी, सामुदायिक, गैर सरकारी तथा सहकारी स्तरका अस्पताल तथा स्वास्थ्य संस्थाहरूको उपचार शुल्क निर्धारण गर्ने अधिकार छ। तर त्यसको प्रयोग नगर्दा अहिले अस्पताल पछि बिरामीले फरक फरक तर चर्को रूपमा शुल्क तिर्न बाध्य भएका छन्। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 को दफा 30 अनुसूची 7 मा सेवा शुल्क निर्धारण समितिको व्यवस्था छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।